तब माया गर्ने कोही पनि हुँदैन हामीलाई यो संसारमा। आफ्नाले पनि घृणा गर्न थाल्नुहुन्छ, गरिब भन्नुहुन्छ, पल्लो छेउको ठान्नुहुन्छ, सधैँ पत्याउने साहुले पनि पत्याउन छोड्नुहुन्छ। समाजमा बसेर बिहान र बेलुका एक छाक हातमुख जोड्नलाई पनि धौधौ हुन्छ। हाँस्ने मानिसहरू, गिल्ला गर्ने मानिसहरू प्रशस्त पाइन्छ, तर सहयोग गर्ने मान्छे कोही पनि पाइँदैन। यो समाज त्यस्तो समाज बनिसकेको छ। तर मेरो परमेश्वरले आज हामीलाई, तपाईँ हाम्रो परमेश्वरले तपाईँ हामीलाई, मेरा सन्तान तिमी रित्तिने होइनौ, तिमी सिद्धिने होइनौ, मेरो साथमा आऊ, मेरो करिब आऊ, मेरो करिबमा आउने कोही मानिस गरिब हुँदैन मेरा सन्तान भनेर मेरो परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ र भन्नुभएको छ, हिजो गरिब थियौ भने आज मेरो करिब छौ, जुन दिन मेरो करिब छौ त्यो दिनदेखि तिमी गरिब होइनौ, धनीको लिस्टमा हुनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले आज चाहिँ सदा चाहिँ पहिला पनि भन्दै आएको छु, बास दुईटा कुराबाट मात्रै जोकिन पर्यो भने पनि साँच्चै नै हामी धनी भइँदो रहेछ। लामा झाँक्रीको मुख देख्न परेन र हस्पिटलको गेट टेक्न परेन भने पनि मान्छे धनी भइँदो रहेछ।